नेपाल आफैमा सुन्दर छ। कुना काप्चा जहाँ पुगे पनि नेपालको सुन्दरताको अनुभूति लिन पाइन्छ। तर नेपालको पूर्वी पक्ष भने मैले खासै घुमेको छैन। पूर्वी नेपाल प्राकृतिक र सांस्कृतिक विविधताको क्षेत्र हो र यो क्षेत्रमा पनि भेडेटार एक चर्चित पर्यटकीय गन्तव्य हो। भेडेटार 1420 मिटरको उचाइमा धनकुटा र सुनसरीको सिमानामा पर्छ। यो केवल धरानबाट 16 किलोमिटरको दूरीमा अवस्थित छ। भेडेटारको नाम यहाँ पहिले धेरै भेडाहरू हुने भएर रहेको बताइन्छ। आजको यो भिडियोमा बादलको घुम्टो ओढेको भेडेटार म हजुरहरूलाई घुमाउनेछु र यहाँ आएर जानुपर्ने ठाउँहरूको बारेमा जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। म काठमाडौँबाट नाइट बस लिएर इटहरी पुग्छु। इटहरीबाट मलाई भने हाम्रो सुपरहिट नेपाली टिभीका रविनजीले साथ दिनुहुन्छ। अब भेडेटार जान आएको म भेडेटार त यसै पनि पुगिन्छ, तर त्योभन्दा अगाडि पेट पूजा गर्न जरुरी छ। त्यसैले स्यार्सेकालीमा रहेको इन्दिरा होटलमा पेट पूजा गर्नतिर लाग्छौँ हामी। यदि इटहरीमा हुनुहुन्छ या संयोगवश इटहरी पुग्नु भएको छ भने यो ठाउँमा एकपटक अवश्य खाना खानुहोला। साह्रै मिठो छ यहाँको खाना। खाना खाइसकेर हामी लाग्छौँ भेडेटारतिर। भेडेटार चर्चित छ अप्रत्याशित मौसमले गर्दा। यो एकैछिनमा बादलको घुम्टो ओढ्ने गर्छ र एकैछिनमा खुल्ने गर्छ। यो माहौल भने हामीले बाटैबाट देख्न सक्छौँ। एकैछिनमा हामी भेडेटार पुग्छौँ। आजको हाम्रो बसाइ रहनेछ धरान स्काई एडभेन्चरमा। यहाँबाट प्याराग्लाइडिङ पनि गर्न सकिन्छ भने यहाँ बस्ने व्यवस्था पनि छ। अहिलेको मौसमको कारणले गर्दा भने प्याराग्लाइडिङ गर्नको लागि भने असम्भव नै छ। धरान स्काईको डिटेल्स तल डिस्क्रिप्सनमा छ।
सो धेरै पछि मलाई आउन रहर लागेको ठाउँ त्यहाँनिर आइरहेको छु म होइन। मलाई चाहिँ हाम्रो रबिनजीले साथ दिनुभएको छ। सो यो ठाउँ एकदम के भन्छ, अन्तरात्माले चाहेको ठाउँ, आउन मन लागेको ठाउँ, भित्रभित्र आत्माले पुकारिरहेको ठाउँ, उहाँले पनि आयो हुन्थ्यो सर भनेर भनिरहेको ठाउँ, यस्तो भगवान् ठाउँ म भेडेटारमा छु होइन। यो अब आउँदा आउँदा यसरी स्वागत भयो। अब यहाँभन्दा मिठो स्वागत फेरि के चाहियो? फेरि सरले बिहान माला पनि लगाइदिनु भयो, त्यो अर्कै मिठो थियो त्यो पल। सो धेरै पछि आउनु मन लागेको ठाउँ म यहाँ आएको छु होइन। अब हामी यो ठाउँ एकछिन घुम्ने भनेको यस्तो टुङ्गाले ढाकिरहेछ, बादलले ढाकिरहेछ, बादलको घुम्टो ओढिरहेछ भनौँ न भेडेटारले। सो अब हामी यहाँ आइसकेका छौँ। यो ठाउँबाट हामी कहाँ कहाँ जान मिल्छ, के के गर्न मिल्छ, के के खान मिल्छ, यो ठाउँ आएर हामी एक दुई दिन कसरी टाइम स्पेन्ड गर्न सक्छौँ भनेर म फुल जानकारी यो भिडियोमा तपाईँलाई दिनेछु। Stay tuned.
एकैछिन हामी भेडेटार बजार डुल्न निस्किन्छौँ। भेडेटार बजारको नजारा एकदम रमाइलो थियो। यो बजार कृषि उपजले भरिभराउ हुने रहेछ। यहाँ अकबरे खुर्सानी, टमाटर, आलु, अहिले आँपको सिजन भएर आँप अनि अन्य धेरै थरीका सामानहरू यहाँ पाइने रहेछन्। भेडेटारको अकबरे खुर्सानी चर्चित रहेछ। यहाँ धनकुटे बिस्कुट र अन्य स्थानीय मिठाईहरू पनि पाइने रहेछ। यहाँ आउने पर्यटकहरूले अकबरे खुर्सानी, छुर्पी या धनकुटे बिस्कुटलाई यादको रूपमा कोसेली बोकेर आफ्नो घर फर्किने गर्दा रहेछन्। हामीलाई भेडेटारको बारेमा अझै केही कुरा जान्न मन लागेर हामी लाग्यौं विष्णु सरलाई भेट्न।
नमस्कार, मेरो नाम विष्णुराज श्रेष्ठ। म होटल एसोसिएसन भेडेटारको संस्थापक अध्यक्ष र भेडेटार 5-12 लायन्स क्लबको चार्टर प्रेसिडेन्ट पनि हो। अहिले भेडेटारमा हाल म 50 सालदेखि यो उद्योग गर्दै आएको छु। अहिलेसम्म 30 वर्ष लगभगको समयसम्म अहिलेसम्म म यो पेसामा लागिरहेको छु। भेडेटारमा चाहिँ कस्तो छ भने पहिलादेखि यो भेडा खड्काउने रहेछ। यो कहाँबाट भन्दा ताप्लेजुङहरू शङ्खसभा, खाँदबारी, चैनपुरबाट चाहिँ भेडेटारमा चाहिँ एउटा अलिकति टाढो नभए पनि अलिकति ग्रिनेरी ठाउँ भएको हुनाले चाहिँ यहाँ 2-4 दिन खड्काएर चाहिँ अनि ऊनहरू काटेर लगेर यहाँनिर 4-5 राडी पाखीहरू चाहिँ बुनेर धरान, विराटन, इटहरीतिर लगेर चाहिँ बेचेर चाहिँ अनि फेरि फर्किँदाखेरि नुन तेलहरू घिउहरू लगेर लाने एउटा प्रथा भन्ने कुराले भेडेटार चाहिँ रहेको रहेछ।
कुन कुन ठाउँबाट चाहिँ आउनुहुन्छ यहाँ प्रायः पर्यटक?
यो चाहिँ 50 एबभ 60 नेपाली नै हो। तपाईँको 30 इन्डिया नजिक बिहारबाट, पटना, रानीगञ्ज, झारखण्ड, इन्डियाबाट त एकदमै अहिले पुरा छ।
इन्डियाबाट पनि आउनुहुन्छ है?
त्योपछि 10 to 5 to 10 चाहिँ वेस्टर्नहरू, कोही एनजिओ आइएनजिओहरूको मार्फत आउने गरेको छ।
भेरेटारको मौसमले च्यालेन्ज गरेपछि यहाँ आएर तोङ्बा त चाख्नै पर्यो। फेरि यसमा थप मज्जा रोजिना भाउजू र रोशन दाजुले गरिदिनु भयो। फेरि एकैछिन भेरेटार बजार घुम्न निस्क्यौँ हामी। आएर खाना खायौँ अनि रोशन दाजुको गाना सुन्दै रातलाई बिट मार्यौँ।
यो चाहिँ हाम्रो रुम हो, Rabin sir in the house होइन। यसरी रुमबाट बाहिर निस्किँदा चाहिँ यो चाहिँ भेरेटारको माहौल हो, सब तुहारले ढाकिरहेछ। चिल भाइ ब्रो।
एक कप मिठो चियापछि हामी लाग्छौँ बुद्ध विहारतिर। यो हामी बसेको धरान स्काईको नजिक छ र भेरेटारबाट पनि 3-4 किलोमिटरको दूरीमा रहेको छ। बुद्ध धर्ममा आस्था राख्नेहरूको लागि यो बुद्ध विहारले ठुलै महत्त्व राख्ने गर्छ। अहिले बुद्ध विहारमा एउटा ठुलो बुद्धको मूर्ति रहेको छ, तर यहाँ भने हङकङको बिग बुद्ध जुन 34 मिटरको उचाइमा छ त्योभन्दा ठुलो 46.75 मिटरको उचाइको बनाउने गरी डिपिआर तयार भई जग्गाको पनि व्यवस्था भइसकेको रहेछ। यो प्रोजेक्ट तयार भयो भने संसारकै अग्लो बिग बुद्ध हुनेछ नेपालमा र यो सँगै भेरेटारको गरिमा अझै बढी पर्यटकहरूको संख्या पनि बढ्ने आकलन गरिएको छ।
भेरेटार आइसकेपछि चाहिँ तपाईँहरू आउन पर्ने, आइसकेपछि घुम्न पर्ने या हेर्न पर्ने ठाउँ तपाईँले यसलाई एउटा राख्नु होला। यो चाहिँ सूर्योदय बुद्ध विहार भेरेटारबाट थोरै अलिकति वरबाट छिर्न मिल्छ। कसैलाई सोध्नु भयो भने उहाँले भनिदिनुहुन्छ ठाउँ यस्तो छ, भाइब यस्तो छ होइन।
गेटै छ।
अनि गेट पनि त्यहाँ छ, बुद्धको यति ठुलो मूर्ति छ। त्यसपछि यहाँ पछाडि यतापट्टि यस्तो छ, अनि गमलाहरू एकदम डेकोरेसन गरिएको छ, फुलहरू लगाइएको छ, माहौल अति बवाल छ। तुहारले ढाक्छ यसरी, हेर्नुहोस् अति बवाल ठाउँ छ। यो चाहिँ आएर एक्सपिरियन्स गर्न हजुरले सक्नुहुन्छ भेरेटार आएको बेलामा या धरान वरपर कतै हुनुहुन्छ भने।
मेरो नाम चाहिँ शिव कुमार राणा मगर हो। म यहाँ बसेको 7 वर्ष भयो र म यहाँ उपासक हुँ। म यस ठाउँको भिक्षुकहरू नहुँदाखेरि मैले यहाँ पढ्नुपर्छ र मैले चाहिँ यहाँ चाहिँ यो थाउजन्ड बिग बुद्धमा चाहिँ बनिएको चाहिँ सुरुमा चाहिँ यस्तै 8-9 वर्ष भइसक्यो यहाँ चाहिँ स्थापना भएको र संरचना पनि भएको चाहिँ 9 वर्ष जति भयो। अब चाहिँ ठुलो बनाउनको लागि चाहिँ उहाँ प्रयास गरिरहेको छौँ र हामीहरूले सबै इष्टमित्रहरूदेखि लिएर सारा वरिपरि देश विदेशका सबै मानिसहरू आइरहेको छ। हजुरहरू पनि आइदिनु भएको खण्डमा धेरै धेरै शुभकामना छ र बुद्ध भगवान्बाट तपाईँहरू सबैलाई मङ्गल होस्, जय जय होस्। र यो भेरेटारदेखि सम्पूर्ण यसैमा गाभिन्छ, तर यो चाहिँ जिल्ला चाहिँ अलग अलग हुन्छ। भेरेटार उता धनकुटा एरिया पर्यो, यो सुनसरी जिल्ला पर्छ। र यो थाउजन्ड बिग बुद्ध चाहिँ बनाउनको लागि हामीले चाहिँ प्रयास कहाँ गरेका छौँ भने पर डाँडामा बनाउनु कोसिस गरेका छौँ। सानो बुद्ध लगेर राखेका छौँ। 700 खुड्किला हुन्छ तल शिखरबासदेखि माथिदेखि, र यहाँबाट चाहिँ 175 फिट हाइटको हुन्छ। थाउजन्डको अर्थ चाहिँ 999वटासम्म चाहिँ सानो हुनेछ र एउटा चाहिँ ठुलो हुनेछ। बिग बुद्ध भनेको चाहिँ ठुलो भएर थाउजन्ड पुगेको हो। र यो चाहिँ यसरी चाहिँ हङकङबाट यो चाहिँ त्यहाँको चाहिँ थाउजन्ड जस्तै यहाँ नि बनाउँ भनेर चाहिँ कोसिस जारी छ।
बादलहरू अझै पनि जिस्काउँदै थिए हामीलाई। यस्तो गर्मीको बेलामा पनि यहाँ भने मौसम चिसो नै छ। यही चिसोले गर्दा पनि गर्मी छल्नको लागि पर्यटकहरू भेडेटार आउने गर्छन्।
यतिखेर चाहिँ भेडेटारमा छौँ। भेडेटारको पनि हाम्रो आदरणीय दाई रोशन अधिकारीको यो प्याराग्लाइडिङ कम्पनीमा छौँ र जुन मैले चाहिँ धेरै अगाडिदेखि इन्भाइट गरिरहेको थिएँ काठमाडौँबाट चाहिँ आदरणीय मेरो मित्र होइन, मेरो पहिलो भेटघाट पनि हो यो। एकदमै खुसी छु उहाँ आइदिनु भयो। वैशाखदेखिको आउने आउने भन्दा भन्दै असारमा जुरेको रहेछ, त्यो भएर हामी आयौँ। धेरैले नाम लिने ठाउँ भेडेटार, पूर्वको घुम्नै पर्ने ठाउँको नाम लिनु पर्दाखेरि धेरैले म्याक्सिममले लिने चाहिँ नाम भेडेटार हो, जहाँ छौँ र रोशन अधिकारी दाई हुनुहुन्छ। दुई चार शब्द दाईले पनि भनिदिनु होला, परिचय सहित थोरै।
ठिकै छ। म तपाईँलाई नमस्कार, म पर्यटन व्यवसायी रोशन अधिकारी र साथै सानो एउटा यसो चमडा गृह पनि खोलेको छु मैले। यो दुई चारवटा कोठाहरू हुन्छन् तपाईँलाई अतिथिहरूलाई बस्नको लागि निमित्त होइन। जस्तो अब तपाईँलाई यो बर्खा नआउँदाखेरि तपाईँलाई यसो ओत्लाने ठाउँमा एउटा बनाएको छु मैले।
हजुर
र म पनि परिवारसित यहीँ बस्छु। म एउटा पर्यटन व्यवसायी प्याराग्लाइडिङ सञ्चालन गरिरहेको छु विगत 9 वर्षदेखि यस क्षेत्रमा, विशेष गरी भेडेटार क्षेत्रलाई आधार बनाएर पनि मैले लाइसेन्स ल्याएको हो। पूर्वाञ्चलमा पहिलोपल्ट प्याराग्लाइडिङ कम्पनी भनेको मैले नै ल्याएको हो होइन। अहिलेसम्म मैले तपाईँलाई दुःख सुख कोरोना सोरोना अब नाकाबन्दी के के बन्दी गुजार्दै गुजार्दै हामी अहिलेसम्म 9 वर्ष 10 वर्षमा घिसार्दै पनि चलाइरहेको छु।
र सुन हामी दाइसँग अलि मौसम खुल्छ भदौ असोजतिर प्याराग्लाइडिङ पनि गर्नेछौँ।
ओके, एकदम।
चियर्स। हामी खाना खान लाग्यौँ। यो मौसममा यो परिवेशमा बसेर अकबरे खुर्सानी टोक्दै लोकल स्वादिष्ट खाना खान पाउँदा निकै आनन्द आयो। खाना खाएर आज हाम्रो प्लान भरे मूलघाटसम्म पुग्नेछ। बाटोमा अगाडि बढ्दै गर्दा एउटा फेमस स्पट भेटिन्छ। यहाँ बाटोमा आउने जाने आगन्तुकहरूले फोटो या भिडियो खिच्ने रहेछन्। एकैछिन हामी पनि यहाँको चिसोपन र यहाँको माहौलमा रमायौँ अनि दुई चारवटा फोटो पनि खिच्यौँ। त्यसपछि बाटोमा अगाडि बढ्दै गर्दा कार्की छापमा आउँछ 1982 क्याफे। यो क्याफे निकै नै एस्थेटिक छ र यहाँ आउँदा पोजिटिभ र गुड भाइब्स आउने गर्छ। त्यो सँगै यहाँको मटका चिया बम छ। अब यात्रामा चिया फेरि के छोड्नु होइन र? क्याफेमा छिर्नु अगाडि नै त्यो क्याफेको बारेमा ग्राहकले आफ्नो धारणा बनाइसकेको हुन्छ। प्रारम्भिक दिनहरूदेखि नै विभिन्न दृश्य, प्रवृत्ति र ढाँचाहरू देखा परेका छन्। यो क्याफेमा छिर्न साथ नै निकै आनन्द आउँछ। सानो ठाउँमा रहेको यो क्याफे दुई बाटोको घुम्तीको बीचमा छ अनि यसको ओल्ड स्कुल मिनिमलिस्टिक एस्थेटिक र रस्टिक भाइबले छुट्टै मजा दिन्छ।
क्याफेको भाइबमा एकैछिन आनन्द लिएर मिठो चिया पिएपछि हामी मूलघाटतर्फ अगाडि बढ्छौँ। तमोर नदीको किनारमा रहेको यो ठाउँ निकै प्रख्यात छ आँप र उखुको लागि। यहाँ रहेको यो पुल पनि चर्चित छ फोटो र भिडियो खिच्नको लागि। यो पुलबाट बगिरहेको नदी हेर्न निकै आनन्द आउने रहेछ। अनि सिजनमा पाइने उखु त छोड्नै भएन, त्यसैले एउटा जुस पसलमा गएर जुस पिउँछौँ हामीले। सिजनको बेलाको उखु निकै मिठो हुने रहेछ। अरू ठाउँको उखु भन्दा यहाँको उखु कमलो र रसिलो पनि हुने रहेछ। उखुको जुस पिएर मूलघाटको आँप लिएर हाम्रो फर्किने प्लान थियो, तर तिम्रो दाइ त राजेश हमाल पर्यो, नर्मल चिज त गर्नै भएन। मूलघाटमा आँप बाटोको पसलमा किन्नु भन्दा पनि बगानमै गएर खाने सोच्यौँ हामीले। अनि लाग्यौँ बगान खोज्न। ढुङ्गा खोज्दा देउता मिल्यो भने चाहिँ एकजना बुवाले हामीलाई आफ्नो घरमा बोलाउनु भयो। फलहरूको राजा मानिन्छ आँपलाई। भिटामिन ए र सी को राम्रै मात्रा आँपमा भेटिने गर्छ। यसमा पोटासियम पनि हुने गर्छ। यसले गर्दा पनि आँप स्वास्थ्यको लागि राम्रो मानिन्छ। जेठ र असार भने आँपको लागि पिक सिजन मानिन्छ नेपालमा। कमर्सियल आँपको खेती नेपालमा करिब 24 जिल्लामा हुने गर्छन्। मूलघाट बाहेक पूर्वमा सिराहा, सप्तरी, सर्लाही र अन्य ठाउँहरूमा आँपको खेती गरिन्छ। सम्भावना हुँदाहुँदै पनि आन्तरिक उत्पादनले फलफुलको बढ्दो माग धान्न नसक्दा छिमेकी भारत र अन्य मुलुकबाट आयात गर्नुपर्ने बाध्यता छ। नेपाली आँप र स्वादको गुणस्तर राम्रो छ र विदेशबाट आउने आँपले यसको स्वादलाई प्रतिस्थापन गर्नै सक्दैन। तर पनि नेपाली उत्पादनको बजारीकरण, प्याकेजिङ र ग्रेडिङमा नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा व्यवसायीहरू बताउँछन्।
नमस्कार, मेरो नाम चाहिँ केशव भण्डारी हो। धनकुटा नगरपालिका वडा नम्बर 9 छिम्सुवा टोल पर्छ। मूलघाटबाट 1.5 किलोमिटर पश्चिम पर्छ। र यहाँको विशेषता भनेको हामीहरूको यो आँप हो। अहिलेको भनेको मूलघाटमा उखु, लेउतीको उखु, यहाँको चाहिँ छिम्सुवाको आँप, छिम्सुवा लगायत गर्ती भेग तलैसम्म नै छ यो यहाँको चाहिँ। र अब बाहिरबाट हाम्रो चाहिँ यो आँपको चाहिँ स्वाद लिएर बाहिरबाट आएर यहाँको स्वाद लिएर यसो घुमफिर गर्ने एउटा योजना बनाएर आउनु भए राम्रो हुन्थ्यो होइन। अब यहाँको चाहिँ अब हामीहरूको यो टोलमा भएका सबै के भन्छ अब यो विशेष फलफुलैमा आत्मनिर्भर छौँ हामीहरू तुलफुलमै। र अब यहाँको विशेषता भनेको आँपै हो। र अब बाहिरबाट आउनुहुने महानुभावहरूले चाहिँ यहाँको आँपको चाहिँ स्वाद चाखेर विचार गरेर एउटा अनुभव बटुलेर यसो बाहिर पनि यहाँको सन्देश चाहिँ पुर्याइदिनु होला कृषिजन्य सामग्रीहरूको चाहिँ वस्तुहरूको चाहिँ भनेर भन्छु म।
र हामीले बुवाको घरमा आएर आँप चाहिँ खायौँ। स्वदेशी आँप किन भाइ थाहा पायो भने हामीले यता वरपरको आँप सकेसम्म मूलघाटको आँप भनेर खानु यो एरिया हुनेले चाहिँ सो एकदम अर्ग्यानिक, दबाई नहालेको मिठो, हामीले बोटेबाट टिपेर खाएको।
एकदम अर्ग्यानिक, स्वादिष्ट।
बाबा चियर्स।
मूलघाटको आँप चाखेर अलिकति कोसेली बोरामा हालेर तमोर नदीलाई एकैछिन निहालेर हामी फेरि भेडेटार फर्किन्छौँ। मूलघाटमा गर्मी थियो, तर भेडेटारको चिसो मौसमले भने थुक्पा र सेकुवाको माग गर्यो। भेडेटारमा खानेकुराको लागि थुक्पा, सेकुवा र तोङमा पनि चर्चित छन्। मौसमले गर्दा पनि होला यहाँ निकै स्वादिष्ट खानेकुराहरू पाइन्छन्। यहाँको पिरो चटनीसँग सेकुवा अनि मोमो साह्रै मिठो हुने। खाजा खाइसकेर हामी एकैछिन भेडेटार बजार डुल्छौँ।
मेरो पूर्वी यात्राको आज तेस्रो दिन। बिहानी मौसम भने ठिकै छ। सूर्यदेवले एकैछिन भए पनि दर्शन दिनुभयो। समय खेर नफाली हामी लाग्यौं भेडेटार भ्यू टावरतर्फ। यो भ्यू पोइन्टलाई चार्ल्स पोइन्ट या सैलुङ डाँडा पनि भन्ने गरिन्छ। सन् 1980 को दशकमा बेलायती शाही राजकुमार चार्ल्सले भेडेटारको भ्रमणको क्रममा यहाँको पहाडमा चढेको कारणले गर्दा यसको नाम चार्ल्स पोइन्ट रहेको बताइन्छ। अहिले यो भ्यू टावरको ठाउँमा स्काईवाक बन्दै रहेछ। यो पूर्ण रूपमा तयार नभइसकेकाले हामीले हेर्न भने पाएनौँ अनि हामी लाग्यौँ पाथिभारा भगवती मन्दिरतर्फ। भेडेटारको पाथिभारा मन्दिर हिन्दू र किराँत जातिहरूको प्रसिद्ध तीर्थस्थल हो। भेडेटार बजारबाट केही समयको बाइक राइड गरेर आधी घण्टा जस्तो जङ्गलको बाटोको पैदल दूरीमा छ यो मन्दिर। यस मन्दिरमा दर्शन गर्न पूर्वी नेपाल र भारतको सीमावर्ती राज्यका धेरै ठाउँबाट भक्तजनहरू आउने गर्छन्। मन्दिरसम्म पुग्ने ट्रेल रमाइलो छ। बाटो हरियालीले भरिएको छ, जसले गर्दा अझ यसलाई रोचक पदयात्रा बनाउँछ। यस मन्दिरमा विशेष गरी मंगलबार र शनिबार धेरै भिड हुने गर्छ। हामी करिब आधी घण्टाको पदयात्रापछि मन्दिर पुग्छौँ अनि पूजा गर्छौँ। यदि भेडेटार आउनु भएको छ भने यो ठाउँ अवश्य आउनुहोला। पदयात्रा पनि हुन्छ अनि पाथिभरा देवीको दर्शन पनि हुन्छ। पाथिभरा देवीको दर्शनपछि भेडेटार बजारमा खाजा खान्छौँ हामीले।
सो हामी चाहिँ अहिले पाथिभरा मन्दिरको दर्शन गरेर आयौँ। त्यसपछि यहाँ आइसकेपछि खानै पर्ने चिज भनेको यो धनकुटी बिस्कुट। दुधको चिया जहाँ गयो भने चिया त इम्पोर्टेन्ट हो होइन, चिया चाहियो, अरू जेसुकै होस् नहोस् चिया साला चाहिन्छ हामीलाई। त्यो भएर चियामा धनकुटी बिस्कुट यसो गर्नुहोस्। यो सानोमा चियामा चाहिँ बिस्कुट पप खाइन्थ्यो क्या, बडो मजा लाग्थ्यो। त्यो झल्को आइरह।
खाजा खाइसकेर त्यहाँ नजिक रहेको शङ्ख पार्क पनि हामी एकैछिन घुम्छौँ। भेडेटारको एउटा अर्को पर्यटकीय आकर्षण हो शङ्ख पार्क। यहाँ शङ्खको ठुलो मूर्ति भएकोले यस पार्कलाई शङ्ख पार्क भनिन्छ। फोटो भिडियो खिच्न र टिकटक बनाउनको लागि यो पार्क एकदम नै चर्चित छ। यहाँ बस्नको लागि केही बेन्चहरू छन्, त्यसैले यहाँ आराम गर्दै चिसो हावा खाँदै बादल डुलेको हेर्न पाइन्छ। भेडेटारमा अर्को चर्चित गन्तव्य हो नमस्ते झरना। नमस्ते झरना मूलघाट जाँदा या 1982 क्याफे जाँदा बाटोमै पर्छ। मूलघाटबाट आँप खाएर फर्किँदा ढिला भएको कारणले गर्दा हामी त्यो दिन नमस्ते झरना जान पाएको थिएनौँ। हजुरहरूले त्यही अनुसार प्लान भने चाहिँ गर्न सक्नुहुन्छ। नमस्ते झरना भेडेटार बजारबाट करिब 8 किलोमिटरको दूरीमा अवस्थित छ। झरना चट्टानी पहाडको ढलानबाट तल झर्दा नमस्ते जस्तै छवि बनाउने भएकाले यसको नाम नमस्ते झरना रहेको बताइन्छ। यो झरना करिब 80 मिटर अग्लो रहेको छ। धरान या पूर्वी नेपालको मान्छेहरू गर्मी छल्न यहाँ जाने गर्छन्। यो सँगै भारतका विभिन्न जिल्लाहरूबाट पनि यहाँ मान्छे आउने रहेछन्। हामी एकैछिन यो झरनाको चिसोपनमा रमाएपछि अर्को चर्चित गन्तव्य आत्माघरतर्फ लाग्छौँ। भेडेटार 6 र भेडेटार 7 मा बस्ने मगर समुदायका पुर्खाहरूको चिहानबाट ढुङ्गा सङ्कलन गरी यसलाई निर्माण गरिएको भएर पनि यसलाई आत्मा बस्ने घर भनिने रहेछ। यो बाहेक यसको वरपर धेरै रुख बिरुवाहरू छन् र यहाँ पर्माकल्चर फार्मिङ पनि गरिएको छ।
पनि एरियाहरू छ, एज you can C त्यो एरिया भेडेटारमा पुरा बादलले ढाकिरहेको छ होइन। हामी हाइटमा छौँ। अनि यो ठाउँ सो यस्तो वाह त छैन, तर फोटो भिडियो खिच्न आएर।
आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। माथि उल्लेख गरिएका ठाउँ बाहेक अरू धेरै कुरा गर्न सकिन्छ भेडेटारमा। राजारानी ताल जान सकिन्छ। यहाँ प्याराग्लाइडिङ र जिप लाइनको व्यवस्था पनि रहेछ। CNN ले 12 अन्डर रेटेड टुरिज्म डेस्टिनेसनमा राखेको नाम्जे गाउँ पनि यहाँबाट जान सकिन्छ। भेडेटारको यो यात्रामा मलाई साथ दिने रबिनजीलाई धेरै धेरै धन्यवाद। मेरो बसाइलाई उत्कृष्ट पारिदिने धरान स्काई एडभेन्चरका रोशन दाजु र रोजिना भाउजूप्रति न्यानो सम्झना। भेडेटारको इतिहासको बारेमा हामीलाई जानकारी दिने विष्णु सरप्रति हार्दिक आभारी छु। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो। अनि मेरो लक्ष्य के छ भने हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। हाम्रो भेट अरू कुनै ठाउँमा हुने नै छ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनु होला है त।
माया लाउँदछ साइली सम्झेछु छिन छिन।
Raju here signing out. Jay Nepal.
तिम्रो नै माया लाउँदछ साइली सम्झेछु छिन छिन।